नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई रहस्य टिभी नेपालमा स्वागत छ। विश्व ब्रह्माण्डका रोचक, आश्चर्यजनक र रहस्यमय कुराहरू हेर्नको लागि कृपया हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। आजको विषयवस्तु रहेको छ पृथ्वी र मानव सभ्यताको सङ्कटको विषयमा स्टिफन हकिङको रहस्यमय भविष्यवाणीहरूको सम्बन्धमा। महान वैज्ञानिक स्टिफन हकिङको जन्म सन् 1942 मा इङ्ल्यान्डमा भएको हो। सुप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको सिद्धान्तलाई समेत चुनौती दिएका हकिङले धेरै खोज अनुसन्धान र सिद्धान्तहरू मात्र दिएनन्, पृथ्वीको पछिसम्मको भविष्यको विषयमा समेत भविष्यवाणी गरेका छन्। आज हामी ती रहस्यमय भविष्यवाणीहरूमध्ये केही मुख्य भविष्यवाणीहरूको चर्चा गर्दैछौँ। हकिङले पृथ्वीको अन्त्य सम्बन्धी केही भयानक भविष्यवाणीहरू गरेका छन्। पृथ्वीको अन्त्य र मानव सभ्यता सम्बन्धी 7वटा भविष्यवाणीहरूको चर्चा गरौँ। नम्बर 7, वैज्ञानिक हकिङका अनुसार जेनेटिकल्ली मोडिफाइड भ्याक्सिन मानव जातिको लागि वरदान होइन, अभिशाप हुनेछ। आजको वैज्ञानिक युगमा यस्तो भ्याक्सिनको खोजी भइरहेको छ जसले मानव शरीरलाई पूर्ण नियन्त्रण गर्न सकोस्। जटिलभन्दा जटिल रोगहरूलाई पनि जेनेटिकल्ली मोडिफाइड भ्याक्सिनको माध्यमबाट निर्मूल पार्न सकियोस्। दर्शकवृन्द, जेनेटिकल्ली मोडिफाइड भ्याक्सिन भन्नाले मानिस वा कुनै जनावरको डिएनए परिवर्तन गरी तयार गरिने भ्याक्सिन हो। यो अत्यन्तै प्रभावकारी हुने गर्दछ। यसले मानिसमा असाधारण परिवर्तन ल्याउन सक्छ। सबै मानव जातिको दिमागलाई समेत यसले जस्तो खोज्यो त्यस्तै परिवर्तन गरी असाधारण शक्ति प्रदान गर्न सक्दछ र अत्यन्तै शक्तिशाली बनाउन सक्दछ। यसरी सबैको उच्चतम शक्तिले गर्दा संसारमा शक्ति असन्तुलन पैदा हुन सक्छ। हरेक एक व्यक्तिले पुरा संसारमा राज गर्ने चाहना गर्दछ। यसरी शक्ति असन्तुलन भई मानव जातिको विकास नभई विनाश हुन सक्दछ। नम्बर 6, हकिङका अनुसार आज हामी जसरी अन्तरिक्षमा खोज र अनुसन्धानलाई तीव्रता दिएका छौँ, त्यसरी नै अन्य ग्रहमा अवस्थित एलियन सभ्यताले हामीलाई पनि खोजिरहेका छन्। कुनै दिन यस्तो समय आउन सक्छ दुवैतर्फको खोजीले सार्थकता पाउनेछ। मानव सभ्यता र एलियन सभ्यताको भेट हुनेछ। त्यतिबेला एलियनहरू हामीभन्दा धेरै अगाडि र धेरै शक्तिशाली हुन सक्छन्। जब उनीहरूलाई पृथ्वीको बारेमा थाहा हुन्छ, उनीहरू यहाँ हमला गर्न सक्छन् र पृथ्वीलाई आफ्नो कब्जामा लिन सक्छन्। हकिङका अनुसार मानव सभ्यता जस्तै अन्य धेरै सभ्यताहरू छन्। एलियनहरू कस्ता प्रकृतिका छन् त्यो भन्न सकिन्न। यदि उनीहरू हिंस्रक छन् भने त्यसको नतिजा नराम्रो हुन सक्छ। तर मानव जस्तै शान्त र बौद्धिक भए उनीहरू पृथ्वीमा अनुसन्धान गर्न सक्ने र मानव जातिलाई पनि पाल्तु जनावर जस्तै माया गरेर राख्न सक्नेछन् भनी भविष्यवाणी गरेका छन्। जे होस्, दोस्रो सभ्यतासँग भेट हुने भन्ने कुरा वैज्ञानिक हिसाबले निश्चित जस्तै छ। एलियनले पृथ्वी भेट्टाएपछि पृथ्वीलाई ध्वस्त पारिदिन्छन् वा पृथ्वी र पृथ्वीमा भएका जीव अजीवहरूको अनुसन्धान गर्छन् भन्ने चाहिँ अन्यलको विषय छ। नम्बर 5, दर्शकवृन्द, आजको युग वैज्ञानिक युग हो। पछिल्लो 100 वर्षमा मानव जातिले यति धेरै फड्को मारेको छ कि त्योभन्दा अगाडिको हजारौं वर्षसम्म पनि नभएको विकास अहिले भइरहेको छ। विज्ञान र प्रविधिको क्षेत्रमा चमत्कारिक विकास सँगसँगै विनाश पनि जोडिएको छ भनेर धेरैले भनिरहेका छन्। महान वैज्ञानिक हकिङले पनि यो तथ्य अघि सारेका छन्। मानव जातिले पछिल्लो समयमा धेरैभन्दा धेरै आर्टिफिसियल इन्टेलिजेन्स मेसिन निर्माण गरेको छ, जुन मेसिनहरूको प्रयोगले धेरै कामहरू गरिरहेको छ। रोबोट पनि आर्टिफिसियल इन्टेलिजेन्स मेसिन अन्तर्गत पर्दछ। अबको 100 देखि 200 वर्षको अवधिमा यस्ता मेसिनहरूको विकास यति धेरै हुनेछ कि तिनै मेसिनहरूले मानिसको शिकार गर्नेछन्। विज्ञानले अहिले यस्तो मेसिनहरू बनाइरहेको छ जसले मानिसले जस्तै सोच्न सक्दछ। यो सोचको विकास चरम बिन्दुमा पुगेपछि मानिसलाई नै यो मेसिनले नोकर बनाउनेछ र बिस्तारै सम्पूर्ण पृथ्वी नै मेसिनको कब्जामा हुन सक्छ। यसरी मानव सभ्यतालाई खतरा हुन सक्दछ। नम्बर 4, दर्शकवृन्द, स्टिफन हकिङले आफ्नो मृत्युभन्दा केवल 2 हप्ता अगाडि मात्र पृथ्वीमा आउन सक्ने महासङ्कटको भविष्यवाणी गरेका छन्। तपाईलाई थाहै छ, युनिभर्समा असङ्ख्य ताराहरू छन्। हकिङका अनुसार ती सबै ताराहरूले क्रमिक रूपले आफ्नो इनर्जी गुमाइरहेका छन्। एक दिन यस्तो दिन आउनेछ, युनिभर्सका सबै ताराहरू इनर्जीलेस हुनेछन्, जसको कारण हाम्रो अन्तरिक्ष पुरै अँध्यारो हुनेछ।
यदि हामी जीवित रहने हो भने हामीलाई अर्को युनिभर्सबाट इनर्जी लिनुपर्ने हुन्छ, तर त्यो सजिलो छैन। त्यसको लागि अत्यन्तै उच्चतम प्रविधिको आवश्यकता पर्दछ। उक्त समयमा मानव टेक्नोलोजी फेल भयो भने मानव सभ्यतामा मात्र नभई सम्पूर्ण पृथ्वीमा नै सङ्कट आउन सक्छ। नम्बर 3। दर्शकवृन्द, सुन्दा सामान्य लाग्न सक्छ, तर यदि यो यथार्थ भयो भने स्थिति एकदमै भयावह हुनेछ। स्टिफन हकिङले भविष्यवाणी गरेका छन् कि विज्ञान र प्रविधिले निर्माण गरेको आधुनिक हात हतियार भावी समयमा मानव सभ्यता नष्ट गर्ने अस्त्र बन्न सक्छ। हकिङले भनेका छन् कि मानव जातिको बौद्धिक विकास यसरी हुन्छ कि हरेकले अर्कोलाई कब्जा गर्न चाहन्छ। यही होडबाजीले गर्दा एक देशले अर्को देशलाई आउँदै विश्व जित्ने र विश्व कब्जा गर्ने होडबाजी चल्नेछ। परमाणु बम र आणविक शक्तिको विकास यसरी हुनेछ कि एक बमले सम्पूर्ण पृथ्वी नै तहस नहस पार्नेछ। अन्तत यिनै अत्याधुनिक परमाणु बमहरूले मानिसको विनाश गर्नेछ। मानव जातिले आफ्नो सभ्यता आफै खत्तम गर्न सक्नेछ। नम्बर 2। हकिङका अनुसार मानव जीवनको रक्षा गर्नको लागि तुरुन्तै अर्को कुनै ग्रह खोज्नुपर्ने, अन्यथा जीवन असम्भव रहेको स्पष्ट छ। पृथ्वीमा भएको जनसङ्ख्या वृद्धि, ग्लोबल वार्मिङ, वर्ल्ड वार र पोल्युसनको कारण पृथ्वी असुरक्षित बन्दैछ। पृथ्वीमा भएका प्राकृतिक स्रोतहरू सीमित छन्, जो सकिँदैछन्। हकिङले भनेका छन् कि आउँदो 100 वर्षसम्म मानव जातिको लागि उपयुक्त बसोबासको निम्ति अर्को ग्रह खोज्न नसके मानिसलाई बाँच्न साह्रै गाह्रो हुनेछ। नम्बर 1। दर्शकवृन्द, महान वैज्ञानिक हकिङका अनुसार अब आउने 600 वर्षपछिको समयमा पृथ्वी आगोको गोला जस्तै हुनेछ। उनले भनेका छन्, आउँदो 600 वर्षमा पृथ्वीमा अत्याधिक जनसङ्ख्या हुनेछ, जसको कारण पृथ्वीमा इनर्जी कन्जप्सन धेरै मात्रामा बढेर जानेछ। अन्तत ग्लोबल वार्मिङको कारण पृथ्वीको तापक्रम बढेर 249 डिग्री सेन्टिग्रेडसम्म जानेछ, जुन तापक्रममा मानिस बाँच्न असम्भव छ। यति मात्र होइन, आकाशबाट सल्फ्युरिक एसिडको वर्षा हुनेछ भने 100 मिटर पर सेकेन्डको गतिमा हावा चल्नेछ। यस्तो स्थितिमा पृथ्वीमा जीवन असम्भव छ। हकिङले मात्र होइन, धेरै वैज्ञानिकहरूले ग्लोबल वार्मिङको विषयमा कुरा गर्दै आइरहेका छन्। पृथ्वीमा भएका विभिन्न क्रियाकलापहरूले गर्दा पृथ्वीको तापक्रम क्रमशः वृद्धि भइरहनु नै ग्लोबल वार्मिङ हो, जसको असर अहिलेदेखि नै देखिन थालेको छ। समयमै सही तरिकाले यसको निराकरण गर्न सकिएन भने पृथ्वीमा मानव अस्तित्व खतरामा जाने निश्चित छ। आशा गरौँ सबै समस्याको समाधान खोजिनेछ र पृथ्वी सुन्दर बस्ती बन्नेछ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आफूलाई जान्न मन लागेका विषयवस्तुहरू पनि उल्लेख गर्न सक्नुहुन्छ। हामीलाई एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईको लाइक, कमेन्ट र सब्सक्राइब हाम्रो लागि ठूलो हौसलाको स्रोत हुनेछ। साथै भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउन सहयोग गर्नुहोला, ताकि यस सम्बन्धी ज्ञान सबैलाई मिलोस्। तपाईको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।